अनि म चाहिँ हिँड्दै हिँड्दै गर्दा चाहिँ बाटोमा चाहिँ एकदम राम्रो दृश्य देखेन। यो जापानको हरेक ठाउँमा हरेक गल्ली गल्लीमा चाहिँ एकदम धेरै मन्दिरहरू सरसफाइ त्यस्तै होइन, अनि हरेक चिजहरू एकदम राम्रो राम्रो के, अनि देख्दा पनि मजा लाग्ने, हिँड्दा पनि मजा लाग्ने, अनि यहाँहरूको मान्छेहरूको अनुहार हेर्दा पनि त्यस्तै मजा लाग्ने, अनि मान्छेको अनुहारमा मान्छेको अनुहार अनुहार जुधाएपछि हाँस्ने मुस्कान दिने कुरो यहाँ भइरहेको छ। अनि जसले पनि आदर संस्कार गर्ने एकदम चलन छ यहाँको। हामीले पनि नयाँ कुराहरू केही सिक्नुपर्छ कि यहाँबाट होइन, त्यही हो। अनि सडक्क म चाहिँ हिँडिरहेको छु, यस्तो दामी छ ठाउँ, हिँड्दा वरिपरि हिँड्दा नि दामी लाग्ने कि यो यस्तो राम्रो रमाइलो रोचक ठाउँ छ होइन। अनि म चाहिँ हिँडिरहन्छु बेला बेलामा, अनि चोक चोकमा चाहिँ ठ्याक्क हाम्रो ठाउँमा खासै त्यस्तो हुँदैन, तर यहाँ चोक चोकमा चाहिँ यस्तो हुन्छ होइन। अनि हिँड्न चाहिँ एकदम दामी, यहाँ चाहिँ एकदम सेफ्टी, हिँड्ने मान्छेहरूलाई, साइकलमा हिँड्ने मान्छेहरूलाई त्यस्तै बढी सेफ्टी दिन्छ। अनि म पनि हिँड्दैछु, जति माथि गयो त्यति रमाइलो रमाइलो ठाउँहरू छन् यहाँ, जति यता हिँड्यो जति उता हिँड्यो, जुन गल्ली गल्ली घुस्यो त्यति रमाइलो, हिँड्दाखेरि पनि मजा लाग्ने, वरिपरि पनि दामी ठाउँ। जापानको गल्ली गल्ली चाहिँ एकदम सुन्दर, जता हेऱ्यो त्यति सुन्दर होइन। अनि मलाई पनि कहिलेकाहीँ यस्तो फिलिङ आउँछ कि भित्रबाट यत्रो जोस जाँगर जागेर आउँछ कि मेरो पनि एउटा घर होस्, घर अगाडि एउटा गाडी होस्, वरिपरि छरछिमेकी हुन्। अनि यहाँ चाहिँ एउटा मन्दिर रहेछ यार, दामी रहेछ, जानुपर्छ। यो मन्दिर यो के हो त, सहरको जुन कुनै ठाउँ गए पनि मन्दिर चाहिँ एकदम हुन्छ क्या, जता गयो त्यति मन्दिर। यहाँ चाहिँ मन्दिर हो, यहाँ चाहिँ सबै गाडीहरू रहेछन् होइन, देख्नलाई चाहिँ मजा लाग्ने। अनि मन्दिर हेर्न चाहिँ पाइन्छ। अनि गौतम बुद्धको मूर्ति, वाह, गौतम बुद्धको मूर्ति होइन। अनि सल्लाहलाई हेर्न, यहाँ सल्लाहलाई कस्तो बनाएर क्या डिजाइन छ क्या सल्लाहको, सल्लाहको रुखको डिजाइन, वाह यस्तो हो त तरिका होइन। यो सल्लाहको रुख वारिदेखि पारीसम्म क्या दामी, वाह। यस्तो हाम्रोतिर भए रुख काटिन्थ्यो होला, यहाँ चाहिँ यस्तो सपोर्ट दिएर वारको पार एउटै रुख हो होइन, एउटा सल्लाहको रुखलाई यहाँबाट सल्लाहको रुख परसम्म चाहिँ यहाँ दामी बनाएर राखेको कि। अनि हाम्रो चाहिँ ठुलो हुन्जेल राखिन्छ, ठुलो भएपछि काटिन्छ। यहाँ चाहिँ टक्क डिजाइन अनुसार काटेर दामी छ, हेर्दा नि मजा लागिन्छ। रुखहरू चाहिँ टक्क डिजाइनले काटिने कि मजा लाग्ने तरिकाले, एकदम रमाइलो रमाइलो ठाउँ छ, एकदम मजा लाग्छ घुम्न भित्रभित्र। अनि यो भिडियो हेरेर तपाईँलाई कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सनु होला। मैले अझ चाहिँ धेरै चिज देखाउन बाँकी छ, यो त सुरुवात हो। यहाँ चाहिँ हरेक अनेक अनेक चिजहरू छन्, हरेक ठाउँमा हरेक गल्ली गल्लीमा मन्दिरै मन्दिरहरू छन्। म जान अहिले खासै भ्याएको छैन, भ्याएअनुसार म सब देखाउने छु। अहिले चाहिँ मेरो यो सुरुवात हो, सुरुवातमा चाहिँ एकदम साथ सपोर्ट चाहिँ गरिदिनु होला, भिडियोलाई धेरै सेयर गरेर पनि साथ दिनु होला होइन। यो मेरो तपाईँहरूप्रति एकदम विनम्र अनुरोध छ होइन। अनि हिँड्दाखेरि पनि मजा लागिरहेछ, सबैजनाले मलाई हेरिरहेछन्, मैले हेरिरहेको छु। अनि क्या हेर्न क्या दामी, यताबाट घुसे नि उस्तै, उताबाट घुसे नि उस्तै, यताबाट हेरे नि उस्तै, उताबाट हेरे नि यस्तै। अनि उनले मलाई हेर्ने, अनि मैले कसलाई हेर्ने होइन, यस्तै छ। हेर्न त्यो घर र त्यो गाडी अनुसार वा क्या दामी रहेछ, जाऊँ न हेरेर आऊँ, हेर्दैमा के जान्छ होइन, टक्क दामी छ। यो चाहिँ पर्सनल घर हो, पर्सनल घरको वरिपरि पनि यस्तो दामी छ कि हेर्न, त्यो रुख हेर्न, रुख वा घर वरिपरि पनि यस्तो दामी तरिकाले सजावट छ कि है, पुरै काठै काठको, काठभन्दा अरू चाहिँ के युज हुँदैन कि यहाँ घरमा, सब काठै काठ। अनि काठको गेट होइन, बिल्डिङै पुरै काठै काठ, बाहिरबाट मात्रै त्यो एउटा पेपर टाँसेर अनि नभए त्यो इँटाहरूको त्यो डिजाइन बनाएको कि हल्का चिजहरूले बनाएको सब त्यो चिजहरू हो। अनि देख्दा एकदम मजा लाग्छ होइन। सबै काठै काठको घरहरू जति सबै काठै काठकै हेर्नु न, यो घरहरू पुरै काठै काठको हो। जति हेऱ्यो त्यति हेरौँ हेरौँ हुने होइन। एकदम शान्त सुन्दर, कतै धुलो छैन, कतै फोहोर छैन, एकदम रोमाञ्चक छ। हिँड्दाखेरि पनि काहीँ बाटो खाल्टो होला भन्नु पर्दैन, बाटो जति सब पिच हो कि जुन गल्लीमा घुस्यो नि तपाईँ यो बाटो पिच देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बाटो चाहिँ एकदम दामी पिच हुन्छ, जता गए पनि रमाइलो छ। अनि यहाँ चाहिँ एउटा आमालाई चाहिँ उसकोले चाहिँ घुमाउँदै रहेछ। बुढेसकाल लागेको मान्छेको सहारा चाहिँ जापानमा एकदम कम होइन। यो सुन्दाखेरि चाहिँ देख्दाखेरि चाहिँ एकदम मन अर्कै हुने के। प्रायः जसो मान्छेहरूको जापानमा के छ भने प्रायः जसो मान्छेहरूको छोराछोरी 18 वर्ष 19 वर्ष 20 वर्ष काटिसकेपछि बाबुआमादेखि अलि टाढा बस्ने यहाँको जुन चलन छ त्यो चलनले चाहिँ एकदम हामीलाई चाहिँ मन एकदम अर्कै बनाइदिन्छ होइन। अनि यो चाहिँ ओपनिङको टाइममा चाहिँ यस्तो तरिकाले ल्याइदिन्छन् कि फुलहरू होइन। वाह। अनि यो सल्लाहको रुख हेर्नु न, यो सल्लाहको रुख क्या दामी तरिकाले काटेर होइन दामी देखियो कि। अनि यहाँ चाहिँ कोही हिँड्यो कसले के गर्यो भनेर त्यो चाहिँ मान्छेले कसैले चाख गर्दैन। जस्तो हाम्रो नेपालमा चाहिँ एकजना मान्छे आयो भने 100जना घेरिन्छन्, तर त्यो घेर्दैन। यो हेर्नु यहाँ जतासुकै गयो त्यतै मन्दिर, जुन गल्लीमा गएपछि त्यतै मन्दिर। यस्तै छ विडम्बना यहाँको होइन। अनि यो गल्लीबाट छिर्नुपर्छ है। अब म चाहिँ टक्क यो गल्लीबाट घुसेर अब अर्को ठाउँमा कहाँ पुग्छु त। म चाहिँ घुमेको घुमाइ हो, एकदम दामी लाग्छ, जता घुमेँ त्यति दामी छ। ए भगवान्, मलाई कहाँबाट कहाँ पठाइदियो तिमीले, मलाई यस्तो रमाइलो फिलिङ हुन्छ होइन। हिँड्दाखेरि पनि रमाइलो फिलिङ, मन खुसी भएपछि त्यसै खुसी सबै कुरा होइन। अनि त्यो भएर हिँड्दैछु म। अनि मलाई माया गर्ने मान्छेहरू पनि एकदम धेरै छन्, तपाईँहरू नै हो नि मलाई माया गर्ने, अरू को छ र होइन। अब हेर्न यो गल्ली, यो गल्ली, यो आकाश, आजको यो दृश्यले एकदम राम्रो सुन्दर देखाइरहेछ होइन। अनि यो पनि एउटा मन्दिर हो यहाँको, सधैँ हेर्ने मान्छेहरूले बनाइरहेको। ठ्याक्कै यो चाहिँ गल्लीहरू हेर्दाखेरि चाहिँ ठ्याक्कै हाम्रो गाउँघरको जस्तै छ होइन, तर एकदम पिच छ कि हेर्न यो गल्ली जता गयो त्यतै राम्रो छ, हराउनु चाहिँ हुँदैन। हराउने जस्तो जस्तो लागिरहन्छ कहिलेकाहीँ, अनि आफ्नो साथमा मोबाइल र नेट भयो भने हराउँदैन, यस्तै हो। अनि आमाहरू चाहिँ आफ्नै उसमा हिँडिरहन्छन् पर यो छोराछोरीले कमाएर खुवाउने बेलामा आमाहरू चाहिँ पर। यहाँ एउटा मन्दिर रहेछ है फेरि, यस्तो जुन ठाउँमा गयो त्यही ठाउँमा मन्दिर के, जताबाट घुस्यो त्यतै ठाउँमा मन्दिर। यो मन्दिरको एउटा गेट हो, यो गेट हेर्न यो, वाह। अनि गेट चाहिँ जुनसुकै ठाउँमा गए पनि यस्तै हुन्छ होइन। अनि हेर्दा चाहिँ रमाइलो लाग्छ, अनि हेऱ्यो रमाइलो गऱ्यो। हरेक ठाउँमा यस्तै दृश्यहरू देख्न पाइन्छ। यहाँ चाहिँ जता गयो जुन ठाउँमा गए पनि एकदम मन्दिर, पार्क होइन। अनि यहाँको सुन्दर दृश्य देख्नलाई चाहिँ एकदम तत्पर छु म होइन। यहाँबाट हेर्दाखेरि चाहिँ अझ दामी लाग्छ यो मन्दिर हेर्न, मन्दिर होइन। अब मन्दिर दर्शन गरिसकेपछि फर्किनु परिहाल्यो होइन। फर्केर जता गयो त्यतै एकदम राम्रो छ। अनि टक्कै यो जापानको चाहिँ यो एकदम फेमस, यहाँ चाहिँ बत्ती बालेर टक्क बेलुका यहाँ टाइम टाइम अनुसार समय समयमा यहाँ चाहिँ एकदम समय समयमा एकदम धेरै पूजा आज जस्तो त्यस्तो हाम्रो नेपालमा जस्तो यहाँ पनि त्यही कल्चर अनुसार चल्छन् चल्नलाई, तर अलिक फरक छ यहाँ। हाम्रो अझ धेरै तरिकाले रातो टिका लगाउने यस्तो यस्तो हुन्छ भने यहाँ चाहिँ त्यस्तो हुँदैन होइन। अनि यिनीहरूलाई चाहिँ एकदम मजा लाग्छ। यो घर चाहिँ वरिपरि, घरको वरिपरि चाहिँ एकदम दामी छ। क्या दामी तरिकाले काम होइन, आनन्द तरिकाले काम पनि गर्दा एकदम धेरै मजा लाग्ने, सबैजनालाई एकदम मजा लाग्छ। मलाई पनि एकदम मजा लागिरहेछ। घुम्दाखेरि चाहिँ यहाँको गल्लीहरू देख्दाखेरि चाहिँ अझ दामी मजा लागिरहेछ। हिँडिरहेको छु। मेरो यो नयाँ नौलो प्रयास हो। यो मेरो प्रयासलाई चाहिँ खेर जान नदिनु होला, एकदम साथ सपोर्ट चाहिँ गर्नु होला है भन्दै म चाहिँ नयाँ नयाँ ठाउँको एकदम भिडियो देखाउन गइरहेको छु। यस्तै छ। तपाईँहरूलाई कस्तो छ? सुतिरहनु भएको क्या हो? ओइ सुतेको हो?